फिमेल रिलेटेड जुन पनि रोगहरू छ, चाहे त्यो प्रेग्नेन्सी रिलेटेड होस्, प्रेग्नेन्सीमा पनि हाम्रो प्रायोरिटी के छ भनेपछि कुनै पनि फिमेल जसलाई सुरुदेखि नै बच्चा बसिरहेको छैन तर बच्चाको प्लानिङ गरिराख्नु भएको छ अनि कसरी बेबीलाई राम्रो गर्ने। आजभोलि कन्सेप्ट पनि कस्तो भएको छ भनेपछि धेरै बच्चा नपाउने, एउटा बच्चा पाउने तर त्यो पनि एकदमै राम्रो हेल्दी पाउने। सो हामीले इनिसियल फेजदेखि नै, स्टार्टिङ फेजदेखि नै र कसरी उहाँको डेलिभरीसम्मको जर्नी कसरी सजिलो छ सो त्यसमा चाहिँ हामी फोकस गर्छौँ। अर्को भनिसकेपछि अब जुन अहिले नयाँ नयाँ टेक्नोलोजी आइरहेछ नि, ल्याप्रोस्कोपी होइन, दूरबीन प्रविधिबाटै महिलाहरूमा गरिने अपरेसनहरू होइन, अब धेरै रोगहरू छ त्यसको त्यो विधिबाट पनि हामी सर्भिसहरू दिन्छौँ होइन। पर्सनली म पनि त्योमै ट्रेन्ड भएकोले गर्दा। अर्को दूरबीन प्रविधिबाट पाठेघरमा कुनै रोग छ कि छैन होइन, त्यसलाई जस्तै हामीले इन्डोस्कोपी भनेर सुनिरहेको हुन्छौँ। इन्डोस्कोपी भनेको अब आन्द्राभित्र पेटभित्र कुनै घाउ छ कि छैन भने दूरबीन छिरायो मुखदेखि अनि त्यसपछि हेर्ने, त्यो पाठेघरमा कुनै रोग छ कि छैन, सो त्यो विधि पनि हामीले त्यो गर्छौँ। त्यसपछि अन्य महिलामा हुने डिफ्रेन्ट जुन रोगहरू छ, जस्तै महिनावारीको समस्या, फोहोर पानी बग्ने होइन, पाठेघर सम्बन्धी, तल्लो पेटहरू दुख्ने लगायत विभिन्न जति रोगहरू छ त्यो सबै सर्भिसहरू चाहिँ म यहाँदेखि दिन्छु। धेरैजनालाई हुन त प्रजनन क्षमता भनेर थाहा नै होला होइन। त्यसमा चाहिँ अब प्रजनन क्षमता कम हुनु भनेपछि जस्तै सबफर्टिलिटी भन्छौँ, यसमा दुईवटा टर्म आउँछ हजुरको। एउटा चाहिँ इन्फर्टिलिटी आउँछ होइन, जसले बाझोपन भन्छ, बच्चै नबस्ने, उसमा चाहिँ बच्चै हुँदैन जति जे गरे पनि, त्यो इन्फर्टिलिटी भयो होइन। र सबफर्टिलिटी भनेको कस्तो भनेपछि त्यो जुन कपल्स भनौँ न होइन, हस्बेन्ड र वाइफ छ भनेपछि त्योमा चाहिँ बच्चा बनाउने क्यापेसिटी त हुने, तर त्यो चाहिँ के हुनु पऱ्यो भनेपछि त्यो कम हुने, सो त्यो सबफर्टिलिटी त्यसलाई हामी भन्छौँ। र हजुरको जुन यो प्रजनन क्षमता कम हुँदै गएको भनेर जुन कुरा सोध्नुभयो, त्यो वास्तवमा पहिलेको तुलनामा अहिले डे बाई डे चाहिँ प्रजनन क्षमता कमै हुँदै गएको छ होइन। त्यसको पनि धेरै कारणहरू छ होइन। सो अहिले हेर्ने हो भने कन्टेक्समा अलिक कमै हुँदै। अब यसमा चाहिँ धेरै फ्याक्टरहरू छ होइन। जस्तै अब फिमेलहरूकै केसमा, महिलाकै केसमा हामीले कुरा गऱ्यौँ भनेपछि अहिले कन्सेप्ट कस्तो भइसकेको छ भनेपछि एउटा चाहिँ ढिलो बिहे गर्ने होइन। अब ढिलो बिहे गर्ने भनेपछि जस्तो कसैको जति एज बढ्दै गयो, 35 वर्षपछि, 30 वर्षपछि, 35 वर्षपछि अझै त्यो बच्चा जन्माउने क्यापेसिटीहरू के हुन्छ कम हुँदै गएको हुन्छ। किनभने ओभेरीमा जुन ओभम अन्डा निस्किनु पर्यो होइन, महिलाको डिम्बाशयमा अन्डा निस्किनु पर्यो, सो त्यो अन्डाको क्वालिटी के हुन्छ भने चाहिँ त्यो घट्दै गएको हुन्छ। र जसरी एज बढ्दै गयो पाठेघर सम्बन्धीको रोगहरू पनि के हुन्छ भने बढिरहेको हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने यो प्रजनन क्षमताहरू कम हुँदै गएको हुन्छ। जति अर्ली भयो भने त्यति राम्रो, तर अर्ली भन्ने बित्तिकै यो होइन कि अब मेन्सुरेसन सुरु भयो 15 वर्ष 15 वर्षमै बच्चा जन्माउने। उपयुक्त एज भनेको जेनरली 25 देखि 35 इयर्ससम्मको एजलाई उपयुक्त मानेको छ। जुनमा के हुन्छ भनेपछि अब 25 वर्ष भयो होइन, यता एस्ट्याब्लिस पनि सेटल पनि भइसकेको हुन्छ र अन्डा बनाउने एग बनाउने क्यापेसिटी पनि एकदमै राम्रो हुन्छ होइन। सो जसले गर्दाखेरि के हुन्छ भनेपछि बेस्ट यदि सोध्नुभयो भने 25 देखि 35 भित्रको एज ग्रुपमा चाहिँ राम्रो हुने गर्छ बच्चा बनाउने,
हजुर, 35सम्म क्षमता हुन्छ भने त अभियसली 35देखि 36देखि चाहिँ अब क्षमता कम हुँदै जाने भयो।
कम हुँदै जाने।
कति वर्षसम्म चाहिँ क्षमता हुन्छ?
अब यस्तो बच्चा बनाउने जुन अब यो क्यापेसिटी भनेको जबसम्म नेचुरली, यसमा पनि दुईवटा कुरा छ। एउटा त नेचुरली होइन, आफै बच्चा बस्ने भने त्यो कन्डिसन भनेको जबसम्म कुनै पनि फिमेल चाहिँ महिनावारी भइरहेछ होइन, पिरियड्स भइरहेछ भनेपछि त्यति बेलासम्म उहाँले चाहिँ नेचुरली बच्चा बस्ने हुन्छ। सो कसै कसैको हामी सुनिरहेको हुन्छौँ 40 वर्ष, कोही कोही फिमेलहरू 45 वर्ष पनि बच्चा बसेर आइरहेको हुन्छ। सो जसको पिरियड्स भइरहेछ उहाँहरूले चाहिँ नेचुरली बच्चा बस्ने नै भयो, चान्स मात्र घटेर जाने भयो होइन। तर यदि जसको मानौँ होइन पिरियड्स रोकिसक्यो तर पनि बच्चा चाहियो भने त्यो केसेसमा पनि बच्चा बस्न सक्छ, त्योमा नेचुरली होइन, त्यसमा चाहिँ हामी आइभिएफ टेस्ट ट्युब बेबी भन्छौँ नि, त्यो विधिबाट गर्न सक्छौँ। जुन यो सबफर्टिलिटी छ नि होइन, यो बच्चा नबस्ने समस्याहरू, यो भनेको जति रोल फिमेलको छ त्यति नै मेलको पनि रोल हुन्छ होइन। सो हाम्रो समाजमा के हुन्छ भनेपछि अनि यो फिमेलले अब मानौँ न होइन, कति कति इक्जाम्पलहरू छ हाम्रो समाजमा, कसैको बच्चा बसेन भनेपछि हस्बेन्डले के गर्ने, यो महिला होइन बाझो पनि योसँग बच्चा हुँदैन, अर्को बिहे गर्ने होइन, त्यस्तो पनि धेरै नै एकदमै धेरै नै देखिरहेछ। सो उहाँहरूले होइन यो कन्सेप्ट छ कि होइन फिमेलले गर्दा मात्र बच्चा हुन्छ, तर हामीले हेर्ने हो भनेपछि इक्वल नै रोल हुन्छ, फिमेलको र मेलको पनि एकदमै इक्वल नै रोल हुन्छ। अझै मेरो अनुसारले, मेरो एक्सपिरियन्समा जब म होइन यो इन्फर्टिलिटी प्र्याक्टिस गर्न थालेँ, त्यो अनुसारले मलाई के लाग्छ भनेपछि अझै फिमेलभन्दा मेलको धेरै रोल रहेछ कि बच्चा बस्नुमा, किन हाम्रो मेल डोमिनेटेड सोसाइटी हो। हाम्रो सोसाइटी कस्तो छ, मेल डोमिनेटेड। अब जस्तै कुनै पनि महिलामा होइन महिनामा एकचोटि मात्र अन्डा निस्किने गर्छ होइन, पिरियड रेगुलर छ भने महिनामा एकचोटि एग निस्क्यो। सो त्यो अन्डा निस्केको बेलामा रिलेसनसिपमा बसेन भनेपछि बच्चा बस्दैन होइन। अब त्यो बेलामा पुरुषले होइन भनौँ न मेल डोमिनेट छ, आज उसको मुड छैन होइन, आज कतै पार्टीमा गएको छ, कतै केही गरेको छ, उसले टाइम दिन सकेन होइन। त्यसपछि हाम्रो जस्तो अब कन्ट्रीमा के भइरहेछ भनेपछि अब काम गर्नलाई होइन खानै पऱ्यो, बाँच्नु पऱ्यो, सो त्यो धेरै रोजगारीको लागि पनि बाहिर जानुभएको छ। सो त्यो सबै फ्याक्टर हेर्ने हो भनेपछि मेलको पनि त्यति नै रोल छ र अझै मेरो हिसाबले त अझै बढी नै रोल छ। एजको हिसाबले चाहिँ दुइटैको अनुसारले होइन लगभग 25 देखि 35 भयो भने चाहिँ बेस्ट हो। यो त होइन कि अब पुरुषको हकमा, तर जेनरली जति यङ एज भयो होइन त्यसमा चाहिँ बच्चा बनाउने क्यापेसिटी चाहिँ धेरै हुन्छ भन्न खोजेको। अब महिलाहरूको केसमा कस्तो हुन्छ नि होइन, मैले के अब पिरियड सकियो होइन, पिरियड सकिसकेपछि नेचुरली बच्चा बस्दैन भन्न खोजेको, बच्चा बनाउने क्यापेसिटी घट्दै भनेको 35 इयर्सपछि चाहिँ कम हुन्छ। अनि त्यस्तै यो मेलहरूकोमा के हुन्छ भनेपछि अब स्पर्मको काउन्टको कुरा आउँछ होइन, शुक्रकीटको होइन त्यो सङ्ख्याको कुरा आउँछ। सो सङ्ख्याको कुरा पनि के हुन्छ भनेपछि अब त्यो जसरी उमेर बढ्दै गयो त्यो अनुसारले रिड्युस हुँदै जाने हो र त्यसपछि इन्ट्रेस्टको कुरा आउँछ। सो त्यो सबै घट्दै जाने हो, जसले गर्दाखेरि चाहिँ जति उमेर बढ्दै गयो होइन अब भनौँ न मोर देन 35 या 40, 45 एबभ गयो भनेपछि त्यो क्यापेसिटीहरू घट्दै जाने हो। त्यो।